आभार व्यक्त गर्न चाहन्छु कि यहाँले यो समय दिनुभयो। जुन चाहिँ यो सुशासन दिगो विकास र समृद्ध सुदूरपश्चिम भन्ने जुन कुरा छ, अब यो नेगेटिभबाट सुरु गर्नु यो बाध्यता छ क्या, नेगेटिभबाट सुरु गर्ने, किनभने म अहिले पनि मलाई स्मरण छ, 2065 सालमा यो सुदूरपश्चिम अनि भन्दा चाहिँ कर्णालीभन्दा सुदूरपश्चिम अहिलेको तथ्याङ्कले के देखाएको छ भने अब यो देशमा सबभन्दा गरिब चाहिँ प्रान्तको भन्दाखेरि सुदूरपश्चिम। हिजोको दिनमा कर्णाली 39% गरिबीको रेखामा थियो, अहिले उहाँहरूले प्रगति गरेर 26मा त्यसलाई झारिसक्नुभयो। सुदूरपश्चिम 25.33 गरिबीको रेखामा थियो, अहिले आएर 34.16मा पुगेको छ। भनेर मतलब हाम्रो विकास के भएको छ भने हामी गरिबी बढाउनमा चाहिँ हामी लागेको देखिन्छ यो प्रयास। तसर्थ यो आर्थिक विकासको जहाँसम्म हामी कुरा गर्छौँ, 2063 सालमा हामीले एउटा अभियान चलाएको थियौँ, सुन्दर सुदूरपश्चिम र एउटा गन्तव्य सुदूरपश्चिम भनेर दुईटा प्यारल चाहिँ चलाएको थियौँ। त्यसको उद्देश्य के थियो भने सुदूरपश्चिमप्रतिको चाहिँ देशभरिको आम धारणा छाउपडी र देउकीको प्रदेश भन्ने चाहिँ त्यसलाई मेटाएर यो सम्भावनाको प्रदेश हो, सुन्दर प्रदेश हो, सम्भावनाको प्रदेश हो भन्ने कुरा चाहिँ आम चाहिँ नेपालीहरूमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने अभियान चलाइयो। अब अहिलेको यत्रो वर्ष बितिसक्दाखेरि हामीले गरिबी घटाउने भन्ने ठाउँमा पनि हाम्रो गरिबी बढेर गयो। यसको प्रमुख कारण के हो त भन्दाखेरि अहिले तपाईँहरूले राखेको विषय ठ्याक्कै कि यो समृद्ध भएन। किन समृद्ध भएन? धेरै कारण छन्। प्रमुख कारण मैले यहाँलाई किन जानकारी गराउन खोजेको भने हामीले त्यो बेलामा 21 किलोको माला 21 बुँदे माग भनेर राखेको थियौँ। त्यो माग चाहिँ चाकरी गर्नलाई राखेको होइन, त्यो माला 21 किलोको लगायो भने 21 किलोको माला र 21वटा त्यो मागहरू थियो जसले चाहिँ यो सुदूरपश्चिमको आर्थिक विकासमा, सामाजिक विकासमा गेम चेन्जरको रूपमा चाहिँ त्यो योजनाहरू थिए। अहिले आएर हाम्रा ती 21 बुँदे माग जुन छ के सम्बोधन भयो? सुदूरपश्चिम एउटा पनि इन्डस्ट्रियल स्टेट नभएको, एउटा पनि औद्योगिक क्षेत्र नभएको क्षेत्र कहाँ हो भन्दा तपाईँले ढुक्क भएर भनिदिनुहुन्छ त्यो सुदूरपश्चिम हो भने। एउटा पनि मेडिकल कलेज नभएको ठाउँ कहाँ हो भन्दाखेरि त्यो पनि भनिदिनुहुन्छ सुदूरपश्चिम हो भने। सँगै गर्नु पर्दैन। र म यहाँ अहिले यो डाटाको कुरा गर्दैछु। आज बिहान मात्रै एउटा विदेशीसँग मेरो यो कुरा भइरहेको थियो कि हामीले जहिले पनि एउटा कुरा के गर्छौँ भने गरिबीको रेखाभन्दा माथि पुर्याउने कसरी, तल भएकालाई 25.3 थियो नि त, 25.3लाई चाहिँ मध्येबाट 2%लाई तानेर चाहिँ हामीले 23मा झार्ने भन्ने जुन एउटा एक्सर्साइज हुन्छ। तर हामीले कहिले यो कुरा ख्याल गरेका छौँ, जो मान्छे 25% भन्दा माथि थियो त्यो मान्छे कसरी तल झऱ्यो त? झऱ्यो त, यहाँ देखियो नि त, 9% झरेर चाहिँ बढी गरिब भयो त्यहाँ। यो कुरातिर अध्ययन भएको छैन। यसमा चाहिँ दुईटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एउटा यो शिक्षा र स्वास्थ्यको कुरा महत्त्वपूर्ण हो। अब शिक्षा र स्वास्थ्यको जहाँसम्म कुरा छ, यो के हुँदो रहेछ भनेपछि एउटा मान्छे सम्पन्न छ, 2-4 बिघा जमिन छ, गाई भैँसी छ, कसैसँग माग्नु पर्दैन, सामान्य हामी नेपालीको चाहिँ खाता पिता परिवारमा गरिने छ, एउटा रोग लाग्छ, त्यसपछि के भन्छ उसले पहिले भैँसी बेच्छ, त्यसपछि जग्गा बेच्छ, गरेर के भन्छ सडक आउँदो रहेछ, यसो त्यही गरिब हुँदैछ। भनौँ त स्वास्थ्य पनि एउटा गरिब हुनलाई चाहिँ गरिबी तल झार्नलाई एउटा प्रमुख कारण रहेछ। र त्यही कुराको हाम्रो यहाँ अभाव छ, किनभने यहाँ स्वास्थ्य सुविधा त छ, तर के छ भने एउटा अपरेसन गरेको 1.5 लाख रुपियाँ पर्छ, त्यही यदि सरकारीमा गरे भने 10,000मा हुन्छ। त यहाँ मैले यो किन भनिरहेको भनेपछि यो सबै कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा एकातिर हामीले इन्डस्ट्री खोल्ने, रोजगारी सिर्जना गर्ने भन्ने एउटा पाटो छ भने एउटा यो अनसिन पाटो पनि रहेछ जसलाई चाहिँ हामीले यदि नजरअन्दाज गऱ्यौँ भने हामीले अगाडि गरेका प्रगतिहरू पनि यसले धकेलेर पछाडि पुर्याउँछ जस्तो लाग्छ मलाई। सुदूरपश्चिम प्रदेश सरकारले युवा रोजगार कार्यक्रम भनेर 1 अरब रुपियाँ छुट्यायो। त्यो 1 अरब रुपियाँ छुट्याएर के गर्यो भने ब्याङ्कमा लगेर फिक्स डिपोजिटमा राख्यो। फिक्स डिपोजिटमा राख्यो। फिक्स डिपोजिटमा त्यो पैसा राखेपछि सरकारले ब्याज खान थालेपछि अनि युवाले बेरोजगार नभएर के हुन्छ? रोजगार हुन्छ? हुँदैन नि त। तसर्थ के छ भनेपछि एउटा यो कुरा भयो। अर्को कुरो के हो भने यो भ्रष्टाचार मुख्य कुरा रहेछ कि कस्तो यो परिपाटीको विकास अहिले भएको छ भने सत्तामा पुगेपछि यो कार्यकर्तासँग पार्टी जोगाउनुपर्छ पहिलो कुरा। देश बनाउने कुरा कहिले पनि भएको छैन। म अरू पनि भन्छु, यदि जुन दिन देश बनाउने कुरा राजनीति गर्ने मान्छेले सोच्यो भने यो देश 10 वर्षमा बन्छ। तर उहाँहरू के भन्नुहुन्छ भने पार्टी बनाउनुपर्छ, पार्टी जोगाउनुपर्छ। पार्टी जोगाउनलाई के गर्ने? पार्टी जोगाउनलाई त कार्यकर्तासँग कार्यकर्ता जोगाउनु पर्यो। कार्यकर्ता जोगाउने भनेको कुरा के हो भने कार्यकर्तासँग पैसा पुगाउनु। त्यो पैसा कसरी पुगाउने? मैले आफू फिल गरेर म एउटा सिम्पल एउटा एक्जाम्पल दिन्छु तपाईँलाई। गएको साल यो विशेषज्ञ क्लिनिकमा औषधि पुगेन हाम्रो बजेट नपुगेपछि मैले यहाँको व्यवसायी साथीहरूलाई बोलाएर अपिल गरेँ कि हामी त त्यो निःशुल्क चाहिँ औषधि वितरण गर्छौँ, ल न तपाईँहरू केही डोनेट गर्नुहोस् भनेर औषधि मागे, साथीहरूले दिनु पनि भयो, व्यवसायी साथीहरू। योपालि के भयो भने होइन, यो त टेन्डर गर्नुपर्छ यो औषधि, यो कोटेसनमा किन्नुहुन्न। टेन्डर गरेको 61% चाहिँ त्यो घटेर आयो। अब आयो क्वालिटीको कुरा। त्यसपछि नेपालगञ्जको चाहिँ एकजना सप्लायरले चाहिँ नि त्यो पार्नु भएको थियो, पाएपछि उहाँले औषधि बुझाउनु। त्यसैले मैले आफै स्वयं त्यो सप्लायरलाई फोन गरेँ, यो यसमा कुनै क्वालिटीमा कम्प्रोमाइज त गर्नुभएको छैन तपाईँले भनेको थियो। यदि क्वालिटीमा कम्प्रोमाइज गर्नुभएको छैन अहिले लिएर जान्छु, अर्को औषधि लिएर आउनुहोस्। तर यसको हामी रेन्डमली यो स्टकबाट स्याम्पल निकालेर औषधि प्रयोगशालामा पठाउँछौँ, स्वास्थ्य प्रयोगशालामा पठाउँछौँ। यदि औषधिको क्वालिटी यदि भएन भने तपाईँको औषधि हामी फिर्ता गर्दैनौँ, हामी स्वास्थ्य सेवा विभागमा कारवाही गरेको पत्र लेखेर चाहिँ औषधि पठाउँछौँ भनेर भने। अहिले हाम्रो ल्याबोरेटरी टेस्ट भइरहेको छ काठमाडौँमा, अब सायद एक हप्ताभित्र रिजल्ट आउँछ र थाहा हुन्छ। अहिले हामी दाह संस्कार खर्च भने 5000 रुपियाँ दिइरहेछौँ प्रत्येक इमिडिएटली घरमा पुग्छ। चाहे क्यान्सरको स्क्रिनिङ सेवा दिइरहेछौँ हरेक वर्ष, अपाङ्गता भएको व्यक्तिलाई प्रत्येकलाई खोजेर चाहिँ सहायता सामग्री वितरण गरिरहेछौँ। यो चाहिँ के हो भनेपछि यो गर्न चाह्यो भने हामीसँग असीमित साधन स्रोत कहिले पनि नहुँदो रहेछ। म यहाँहरूलाई उदाहरण दिउँ, म बडी बालिका गएँ, बडी बालिका जाँदाखेरि खाने पनि छैन ठाउँ, सुत्ने ठाउँ पनि छैन, त्यो त जङ्गली हिसाबले छ, हामी त पार्सिङवाला हिसाब किताबमा जानुपर्ने रहेछ। म बनारस गएँ साउनको महिना, मैले कहीँ पनि होटल पाएँ, धर्मशाला पनि पाएँ। लास्टमा चाहिँ त्यहाँको मेयर साहबलाई रिक्वेस्ट गरेपछि त्यहाँ एकजना तिवारी, अशोक तिवारी भन्ने मेयर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई त्यो हिन्दू विश्वविद्यालयको गेस्ट हाउसमा बसायो। त्यस्तो भिड के, त्यस्तो व्यवस्था हेर्नुहोस्, कति पैसा हो कति पैसा। अहिले तपाईँहरूले देख्नुहुन्छ आइजिबी बनाउनलाई कति पैसा, 10 करोडमा डिल भयो, फलानु चाहिँ गर्न कति भयो अरे, यति करोडमा डिल भयो। अहिले पनि यहाँ मुख्यमन्त्री बन्न करोड डिल भइरहेको छ भन्ने सुन्छौँ हामी। अनि असुल उबर गर्ने किन? असुल उबर गर्न छोडेर देश बनाउँछ कसैले? बनाउँदैन के। त्यसकारण के हो भने हामी यहाँ संसाधन र चाहिँ उसको कमी होइन, इच्छा शक्ति, म यो देश बनाएर छाड्छु भन्ने इमान्दार नेतृत्व भयो भने चाहिँ देश बन्छ। र हाम्रो सुदूरपश्चिमको हकमा पनि के छ भने हामीले यो अहिले कस्तो छ भने यो श्रीराम आचार्यले के भन्नुभएको थियो भने यो पेन्डुलम हिल्दा भर है पहुँच्ता कहीँ नहीं, लक्ष्यविहीन व्यक्ति कर्ता बहुत कुछ है पाटा कसरी भनेर चाहिँ काम भइरहेछ, खर्च भइरहेछ, तर त्यसको रिजल्ट आएको छैन। किनभने हामी ठोस यो काम गरेपछि यो परिणाम दिन्छ भन्ने हिसाबले नहिँड्नुको कारण पैसा र सोर्स हाम्रो खर्च भइरहेछ, त्यसको चाहिँ रिटर्न चाहिँ जनताले पाएको छैन, जसका कारण हामी चाहिँ 25.3बाट 34.16मा गएर हाम्रो चाहिँ गरिबी बढेको छ। र यो विषयमा चाहिँ नि सबैले संयुक्त रूपमा योलाई ध्यान गर्नुपर्छ। र म अब राज्यले पनि के छ भनेपछि राज्य भनेको त नगरपालिका पनि एउटा राज्य हो, प्रदेश पनि एउटा राज्य हो, सङ्घीय पनि एउटा राज्य हो। अब हामीले चाहिँ स्पेसल्ली यो आर्थिक गतिविधि कसरी बढाउन सकिन्छ र युवाहरूलाई रोजगार कसरी बनाउन सकिन्छ र युवाहरूलाई सबभन्दा ठुलो विश्वास कसरी दिलाउन सकिन्छ। अहिले विश्वासको सङ्कट छ कि म आफै भन्छु, कुनै एउटा कलेजमा गएर मैले यदि सोधेँ भने तपाईँको गन्तव्य कहाँ हो भनेपछि उसले म मेरो गन्तव्य धनगढी हो, सुदूरपश्चिम हो, नेपाल हो भनेर भन्दैन। जब त्यस्तो किसिमको निराशा हुन्छ नि त्यो ठाउँ कसरी बन्छ भन्नुहोस् त। यो घरको मुली मलाई नै यो घरप्रति विश्वास छैन। मैले नै आफ्नो छोराछोरीलाई मैले अमेरिका विदेश बेलायत पठाउनलाई प्रेरित गर्छु र आफ्नै मुखले लुकेर के भन्छु भने यहाँ भविष्य छैन, तिमी काठमाडौँ जाऊ, बेलायत जाऊ, हैसियत अनुसार कहाँ जाने त्यहाँ जाऊ भन्छु भनेपछि यो देश बन्दैन, त्यसरी बन्दैन। तसर्थ के छ भने यसको लागि अब पशुपतिनाथको कृपा। धन्यवाद।